नमस्कार, एबी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म मेनुका राउत। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा हामी कुनै एउटा रोग विशेष मात्र नभई समग्र स्वास्थ्य क्षेत्रको विशेष खबर पनि प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट।
सरकारले बुधबार कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण रोक्नका लागि भन्दै 81 15 बुँदे निर्णय गर्यो। कोरोना संक्रमण र रोकथामका लागि गठित उच्चस्तरीय समितिले एसईई लगायत सबै परीक्षा स्थगित, सिनेमा घर, सांस्कृतिक केन्द्र, मनोरञ्जन स्थल लगायतका भीडभाड हुने स्थान अप्रिल 30 सम्म बन्द गर्ने निर्णय गर्यो। कोरोनाको विषयलाई लिएर लामो समयदेखि औपचारिकता मात्र देखाएको सरकारले 81 कडा निर्णय लिँदा सर्वसाधारण भने थप त्रसित बनेका छन्। यद्यपि सरकारले भने सतर्कता बढाउन निर्णय लिएको बताएको छ।
81 आएको कुरा होइन, यो क्रमशः उच्चस्तरीय समितिले निरन्तर विश्व परिवेशमा भइरहेको स्वास्थ्य मन्त्रालय र जति पनि हाम्रो समितिहरू छ नेपाल सरकारको तर्फबाट गठन भएको, त्यसले यो विषयलाई गम्भीरताका साथ हेर्दै, छलफल गर्दै, विभिन्न विज्ञहरू समेतसँग चाहिँ राय परामर्श लिँदै यो निर्णय गरिएको हो। र यो निर्णय 81 होइन, यो निर्णय यस्ता खालका निर्णयहरू गर्नुपर्छ भन्ने कुराहरूको छलफल पहिलादेखि नै भइरहेको थियो।
विश्वको 176 देशमा कोरोना संक्रमण फैलिसकेको छ, तर नेपालमा हालसम्म एकजनामा बाहेक अन्यमा कोरोना संक्रमण देखिएको छैन। कोरोना संक्रमण भएका व्यक्ति पनि निको भएर हाल सामान्य जीवनमा फर्किसकेका छन्। विशेष गरी पछिल्लो समय भारतमा समेत यसको संक्रमण देखिएपछि नेपाल बढी सतर्क भएको हो। चिकित्सकहरू पनि सरकारको निर्णयलाई लिएर शङ्का वा टीका टिप्पणी गर्नुभन्दा सतर्क रहन जरुरी रहेको बताउँछन्।
यो विश्वका धेरै देशहरूमा यस्तो प्रकारको प्रिन्सिपल्ली काम गरेको देखिराखेको छ र हामी पनि त्यही बाटोमा हामी लागिरहेका छौँ र यस्तो प्रकारको एक्टिभिटिजलाई हामी प्यानिक हुनुपर्ने अवस्था छैन। किन भन्दाखेरि हामीले भनिराखेका छौँ आवश्यक यस्तो अवस्थामा यो देशलाई सहयोग गर्ने भनेको स्वास्थ्यकर्मीले मात्र होइन, प्रशासनले मात्र होइन, देशका हरेक वर्गले पनि आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्नुपर्ने सुन्नु हुन्छ।
महामारीको रूप लिइसकेको कोरोनाको जोखिमबाट जोगिन सरकारले निर्णय त गरिसकेको छ, तर सरकारको जिम्मेवारी भने यतिमै टुङ्गिँदैन। सरकारले गरेका अधिकांश निर्णय अझै पालना भएको छैन। भारतसँग जोडिएका कतिपय सीमामा अझै पनि स्वास्थ्य परीक्षण प्रभावकारी बन्न सकेको छैन। बजारमा दिन प्रतिदिन अभाव बढ्दै गएको छ। कोरोनासँगै थपिएका यी समस्यालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने हुन्छ, अन्यथा 15 बुँदे निर्णयलाई औपचारिकता बाहेक अरू केही भन्न सकिन्न।
स्वास्थ्य खबरपछि कार्यक्रममा अब पालो भएको छ एकजना विशेषज्ञ चिकित्सकसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी। उहाँसँग हामी पछिल्लो समय महामारीको रूपमा फैलिएको कोरोना भाइरस र यसले नेपालको स्वास्थ्य क्षेत्रमा पारेको असर लगायत विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामी विशेष गरी यो पछिल्लो समय महामारीको रूपमा रहेको कोभिड-19 का विषयमा कुराकानी गर्दैछौँ र यो कोभिड-19 ले अहिले विश्वभरि नै महामारीको रूप लिइरहेको छ र यसले नेपालको स्वास्थ्य क्षेत्रमा के कस्तो प्रभाव पारिरहेको छ?
अब यो कोभिड-19 को जुन भर्खरै आएको जुन एउटा महामारी जुन फैलँदै आएको अवस्थामा अहिले समग्र रूपमा देशको स्वास्थ्य क्षेत्रमा एउटा उथलपुथल परिवर्तन लिएर आएको छ। अब सबै फोकसहरू, सबै हाम्रो सेवाका जति पनि छ सबै सेवालाई चाहिँ यसलाई एड्रेस गर्नको लागि चाहिँ अहिले हामी लागिरहेका छौँ। अब यो सरुवा रोग अस्पतालका धेरै लामो इतिहास छ। विगत 80 वर्षदेखि यसले खास गरेर झाडा पखाला लागेको व्यक्तिहरूको उपचारका लागि यो स्थापना भएको अस्पताल हो र अहिले देख्नु भएको छ 80 वर्षको बिचमा धेरै परिवर्तन भएको अवस्था छ। यो बिचमा थुप्रै देशभरिका जुन नेग्लेक्टेड ट्रपिकल डिजिजेसहरू जस्तै क्षयरोग लगायत मलेरिया, त्यसपछि कालाजारदेखि लिएर थुप्रै रोगहरूलाई यो अस्पतालले चाहिँ सेवा पुर्याइरहेको यहाँलाई चाहिँ थाहा नै छ। र अहिले यो बदलिँदो परिस्थितिमा यो सहरको बिचमा यो अस्पतालले एकदमै यो आफ्नो यो स्ट्रक्चर एकदमै कमी भए तापनि एकदमै अप्ठ्यारो अवस्थामा यसले सेवा दिइरहेको अवस्था छ।
र अहिले जुन यो कोरोनाको जुन प्रकोप बढिरहेको अवस्थामा पनि यसले एउटा देशकै एउटा डेडिकेटेड हस्पिटल, इन्फेक्सियस डिजिज हस्पिटलको रूपमा सेवा पुर्याइरहेको छ। र हाम्रो जति पनि हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, चिकित्सकहरू, नर्सिङ स्टाफ्सहरू रात दिन नभनिकन यसैमा हामी कसरी व्यवस्थापन गर्ने, कसरी त्यस्ता आएको केसहरूलाई चाहिँ हामीले एड्रेस गर्ने भन्ने कुरामा लागिरहेका छौँ।
अब देशैभरका शङ्कास्पद बिरामीहरूलाई चाहिँ अहिले विशेष गरेर यो टेकु अस्पतालमै पठाइरहेको छ होइन, चेक जाँचको लागि अथवा यो क्षेत्रमा धेरै आइरहनु भएको छ। यसले चाहिँ कतिको असर पुर्याइरहेछ, यसलाई थेग्न सजिलो छ छैन, के छ?
अब ठेक्नको लागि त कुरा गर्दाखेरि अब अहिले चाहिँ बढिनु भएको छ, पक्कै पनि यहाँले देखिराख्नु भएको झन्डै 2600 2700 केसहरू चाहिँ यहाँ हरेक दिन हामीको यो अस्पतालबाट सेवा दिइरहेका छन्। जस्तै यो एचआइभी सङ्क्रमितहरूलाई धेरैभन्दा धेरै नेपालका 1/3 एचआइभीहरूले यो अस्पतालबाट सेवा दिइराखेको छ। हरेक दिन 300 350 यो चाहिँ रेबिज भ्याक्सिनका सुईहरू हामीले लगाइराखेका छौँ। र त्यसपछि थुप्रै प्रकारका जुन नेग्लेक्टेड ट्रपिकल डिजिज भएका व्यक्तिहरू यस अस्पतालमा चाहिँ हाम्रो अन्तरङ्ग विभागमा भर्ना भइराख्नु भएको छ, उहाँहरूले सेवा दिइराखेका छौँ। र अहिले यो प्रकोपले गर्दाखेरि ती सेवालाई पनि साथसाथै लैजाने र यो जुन देशैभरबाट त्यस्ता सङ्क्रमित, शङ्कास्पद सङ्क्रमित व्यक्तिहरू यो अस्पतालमा ल्याउने जुन एउटा चाहिँ अहिले चलिरहेको छ, त्यसले गर्दाखेरि हाम्रो काममा अलिकति अप्ठ्यारो सिर्जना भएको छ। र तैपनि अब यो डेडिकेटेड हस्पिटल भएको हुनाले यसको जिम्मेवारी हामीले चाहिँ एकदम सहज रूपमा लिएका छौँ, यसलाई एउटा अवसरको रूपमा पनि लिएका छौँ। किनभने यस्तो अवस्थामा ती व्यक्तिहरूको, ती शङ्कास्पद व्यक्तिहरूको चाहिँ सेवा गर्नु भन्ने एउटा हाम्रो लागि एउटा अवसर पनि हो। भोलिको दिनमा यसले आशा गरौँ ती त्यस्ता चुनौतीहरूलाई चाहिँ सहर्ष स्वीकार गरेर हामी अघि बढ्न एकदमै तयार छौँ।
अहिलेसम्म नेपालमा यो कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन, यो त खुसीको कुरा भयो। तर आम जनमानसमा त्रास भने अत्याधिक देखियो। हामीले देख्न सक्छौँ सहर बजार, गाउँघर जताततै त्रास धेरै देखिएको छ। यति धेरै नै त्रसित हुनुपर्ने अवस्था आइसकेको छ।
अब यो यहाँले भन्नुभयो सङ्क्रमितको कुरा गर्दाखेरि झन्डै अब यो टेस्ट भएका टेस्टेड केसहरूमा झन्डै 475 केसहरूमा सायद एउटा मात्र केस 1.5 महिना अगाडि चाहिँ पोजिटिभ भएको, त्यसपछि भएको छैन। अहिले हाम्रो अस्पतालमा हरेक दिन 5-7 जना बिरामीहरू, त्यस्ता शङ्कास्पद बिरामीहरू जसलाई हामीले आइसोलेसनमा राख्नुपर्छ त्यस्ता व्यक्तिहरू आइराख्नु भएको छ। र हाम्रो आइसियुमा पनि त्यस्तै शङ्कास्पद व्यक्तिहरू पनि उपचारमा रहनुहुन्छ, उनीहरूको परीक्षण भइराखेको छ, रिजल्ट आइसकेको छैन। र पक्कै पनि यो अहिले जुन यो कोरोनाको चाहिँ सङ्क्रमणले गर्दाखेरि जनमानसमा एउटा चाहिँ माहौल सिर्जना भएको छ। कोरोना सङ्क्रमित भन्दा पनि एउटा कोरोना फोबियाले गर्दा जनतामा एउटा आक्रान्त अवस्था चाहिँ सिर्जना भएको छ। देखिराख्नु भयो, यसबाट बच्नको लागि मानिसहरूले अनावश्यक रूपमा चाहिँ यो बजारमा भएका चाहिँ कृत्रिम अभावहरू सिर्जना भएको छ। मेडिकल मास्कहरू पाउँदैन, ह्यान्ड सेनिटाइजर पाइँदैन, खाद्य वस्तुहरू चाहिँ महिनौ महिनाको लागि घरमा स्टोर गरेर राखेको अवस्था छ। हाम्रा स्वास्थ्यकर्मी र ती सङ्क्रमित शङ्कास्पद व्यक्तिहरूको चाहिँ स्याहार सुसार गर्नुपर्ने, स्वास्थ्यकर्मीले लगाउनु पर्ने मास्क अहिले पब्लिकको घरमा स्टोरमा बसिरहेको अवस्था छ। र यो यति मात्र नभएर अहिले पछिल्लो समयमा जुन यो कोरोना सम्बन्धी विभिन्न किसिमका भ्रामक सूचनाहरूले गर्दाखेरि जनमानसमा एउटा त्रास सिर्जना भएको छ, कोरोना फोबिया भएको छ। कोरोनाले गर्दा अब जिन्दगी नै बर्बाद भयो, मरिने भयो, अब के गर्ने कसो गर्ने भनेर एउटा चाहिँ उनीहरूलाई चाहिँ कौतूहलता लागेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो अवस्था सिर्जना गर्नको लागि हामीले एकदमै संयमित भएर जनतालाई सही सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ। अब कोरोना भनेको एक प्रकार त्यस्तो प्रकारको गम्भीर प्रकारको रोग होइन, एक प्रकारको भाइरल भर्खरै जुन डिराइभ के अरे पत्ता लागेको भाइरसबाट चाहिँ भएको हो। तर योले यहाँहरूलाई भन्नुपर्दाखेरि धेरै लामो समयदेखि यो कोरोनाले पशु पक्षीहरूमा चाहिँ विभिन्न किसिमका रोग व्याधिहरू ल्याइरहेको यहाँलाई थाहा छँदैछ। र यसको प्रकृति अलिकति के फरक भन्दाखेरि यो भाइरसको सर्ने प्रक्रिया अलिकति छिटो र श्वास दरले भन्दा यो त फोमिटिज भन्छ नि, त्यसको माध्यमद्वारा चाहिँ जस्तै ठोक्यो खोक्यो भने चाहिँ त्यसको वस्तुहरू चाहिँ कुनै लेभलमा गएर बसिराखेको हुन्छ। त्यो लेभलमा बसेको वस्तुहरूलाई हामीले छोयौँ भन्दाखेरि, हातले छोयौँ भन्दाखेरि अब कहिले कहिले चाहिँ झुक्किएर यी हातहरूले नाक मुख आँखाहरू छुन्छौँ, अरू व्यक्तिहरूलाई पनि सारिराखेका हुन्छौँ। त्यस्तो अवस्थाले यसो सर्ने हुँदाखेरि यसको सर्ने दर एकदम छ। र यहाँलाई भन्नुपर्दा जति पनि भाइरल इन्फेक्सनहरू, भाइरल इन्फेक्सन झन्डै 80% भाइरल इन्फेक्सनमा त्यस्ता लक्षणहरू खासै देखिँदैन। जुन कतिले सामान्य ज्वरो आउने, सामान्य खोकी लाग्ने हुन्छ, खासै समस्या देखिँदैन। उहाँहरूलाई त्यस्तो प्रकारको चाहिँ उपचारको आवश्यकता पनि पर्दैन, घरमा बसेर उपचार पनि गर्न सकिन्छ, घरेलु उपचारद्वारा उपचार गर्न सकिन्छ।
र 15% केसहरूलाई केही समस्याहरू पर्न सक्छ। खास गरेर यो भाइरसले निमोनियाको एउटा चाहिँ शिकार बनाउँछ। निमोनिया हुँदाखेरि अब फोक्सोको सङ्क्रमण भइसकेपछि मान्छेले सास फेर्न गाह्रो हुन्छ अनि उसलाई अरू अरू लक्षणहरू चाहिँ जिउ दुख्नेदेखि लिएर बान्ता हुने, खान मन लाग्ने, ज्वरो आउने, टाउको दुख्ने यस्ता समस्याहरू देखिन सक्छन्। र त्यसको लागि त्यस्ता व्यक्तिहरूलाई हामीले यो अस्पताल त्यस्ता अस्पतालहरूमा जहाँ अक्सिजन बिरामीलाई दिन सकिन्छ त्यस्तो अस्पतालमा चाहिँ उपचार गर्छौँ भनेपछि त्यस्ता प्रकारको बिरामीहरूलाई यो उपचार हामीले दिइराख्न चाहिँ तयारी गरिराखेका छौँ। र अर्को केवल 5% मात्र बिरामीहरू जसलाई सघन उपचार कक्षको चाहिँ आवश्यकता पर्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले आइसियु भेन्टिलेटर भएको ठाउँमा उहाँहरूलाई चाहिँ सास फेर्न गाह्रो भएको अवस्थामा त्यस्तो मेसिनमा राखेर पनि सघन उपचार कक्षमा राखेर पनि उपचार गर्छौँ। अब भनेको मतलब अब यो कोरोना हुँदैमा कोही पनि धेरै जस्तो मान्छेहरूलाई चाहिँ म यहाँले भनिसकेँ, धेरै मान्छेलाई आफसे आफ निको हुन्छ, या सायद यहाँले पनि बुझिराख्नु भएको छ। रुगा खोकी लाग्दाखेरि उपचार गरेपछि एक हप्तामा निको हुन्छ, उपचार नगरे 7 दिनमा निको हुन्छ भन्ने जुन यहाँले हाम्रो कथन चाहिँ सुनिराख्नु भएको छ। र हामी के पनि भन्छौँ भन्दाखेरि यो नयाँ भाइरस सङ्क्रमण भएको हुँदा त्यस्तो कुनै अब घरमा बसिराख्नु भएका व्यक्तिहरूमा खोकी बाहेक अरू अरू थप समस्याहरू उत्पन्न भएमा यहाँहरू कुनै पनि स्वास्थ्य संस्थामा अथवा अस्पतालमा गएर एउटा चाहिँ चिकित्सकको परामर्शले चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
तपाईँले भने जस्तै अहिले मानिसहरू आत्तिएर अब कोरोना आइहाल्यो भने हामी घरबाटै बाहिर निस्किन मिल्दैन, कोरोना सर्छ भन्ने डरले अथवा भोलिको पूर्व तयारीको स्वरूप होइन, पूर्व तयारी स्वरूप चाहिँ औषधि, खाद्यान्न लगायतका सामग्रीहरू स्टक राख्ने कुरा त तपाईँले गर्नु नै भयो। अब यो औषधिहरू मानिसले आवश्यकताभन्दा धेरै लगेर घरमा राखिरहेछन्, यसले औषधिको उपलब्धतालाई चाहिँ कतिको असर गर्ला?
अब एकदमै असर गर्छ नि। अब जसलाई आवश्यकता नै छैन ती आवश्यकता नभएका व्यक्तिहरूले त्यस्ता चिजहरू औषधि, मास्कदेखि लिएर खाद्य पदार्थ, ग्यासहरू आफ्नो घरमा स्टोर गर्यो भने चाहिँ अब डेफिनेटली हामीले आर्टिफिसियली एउटा चाहिँ यो सर्टेज अथवा क्रिएसन गरेका छौँ। यो एउटा अपराध पनि हो। वास्तवमा सोच्नु यस्ता प्रकारका अपराधहरू हामीले कुनै पनि मानवले गर्न हुँदैन। यस्तो अवस्थामा त झन् उल्टो सहयोग गर्नुपर्नेमा यसरी यस्तो क्राइमहरू चाहिँ जुन गरिरहेको छ यो चाहिँ समाजको लागि अलि अपाच्य नै हुन्छ।
त्यसै गरी तपाईँ त अब स्वास्थ्य मन्त्रालयले आयोजना गर्ने विभिन्न बैठकहरूमा नि सहभागी भइराख्नु भएको हुन्छ। के कस्ता निर्णयहरू पछिल्लो समय भइरहेका छन्, तयारीहरू के कसरी अगाडि बढिरहेको छ?
अब यो आउँदो जुन सम्भावना कोरोनाको सम्भावनालाई चाहिँ मध्यनजर गरेर स्वास्थ्य मन्त्रालयले विविध तयारीहरू गरेको छ। यस अन्तर्गत अब झन्डै झन्डै यो अस्पतालले एउटा डेडिकेटेड अस्पतालको रूपमा लामो समयदेखि काम गरेको भएर यो त्यस्ता सङ्क्रमित व्यक्तिहरूमा जसलाई जुन अघि यहाँलाई मैले 5% बिरामीहरू जो एकदमै जसलाई सघन उपचारमा राखेर उपचार गर्नुपर्छ त्यस्ता प्रकारका बिरामीहरूलाई हामीले यो अस्पतालमा 20वटा शैय्या चाहिँ हामीले इस्टाब्लिस गर्दैछौँ। त्यसै अनुसार हामीले त्यस्ता प्रकारका बिरामीहरूले यो अस्पतालबाट सेवा दिने र अन्य साधारण बिरामीहरूको हकमा जुन यो अस्पतालबाट दिइरहेका अन्य सेवाहरू जस्तै यहाँको अन्तरङ्ग विभागका सेवाहरू, त्यस्तै यहाँबाट दिने एन्टिरेबिज भ्याक्सिनका सेवाहरू, त्यसपछि अन्य सेवाहरूलाई अरू अस्पतालहरूमा हामीले चाहिँ सिफ्ट गरेका छौँ र यसै अनुसार चाहिँ अरू अस्पतालसँग पनि समन्वय भइरहेको छ। अब यो आउने दिनमा अब जबसम्म यसको चाहिँ एउटा यो जुन पेन्डेमिसिटी चाहिँ कन्ट्रोल हुँदैन तबसम्म यो अस्पतालले हामीले फुल यो फेजमा चाहिँ यो अस्पतालमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ उपचार गर्न हामी एकदमै तयारी अवस्थामा छौँ।
अब यो जति तयारी भइरहेछ नि अहिले, अब तपाईँहरूले त सहकार्य गर्दै अन्य अस्पतालहरूसँग लगायत विभिन्न क्षेत्रसँग सहकार्य गर्दै पनि अगाडि बढिरहनु भएको छ। जति तयारी भइरहेको छ भोलिको दिनमा नेपालमा कोरोना भित्री गयो भने यो तयारीले पुग्ला त?
अब यस्तो छ, अब यो एउटा अस्पताल मात्रै हो हैन, नेपालको एउटा अस्पताल हो, यस्ता अस्पतालहरू धेरै छन्, सबैलाई यसैले एड्रेस गर्ने भन्ने छैन। अब स्वास्थ्य मन्त्रालयले यो लगायत थुप्रै अस्पतालहरूमा जुन हब अस्पतालको अवधारणा छ सबै अस्पताललाई पनि समेटेको छ। यो सर्वरोग अस्पतालले कति कन्ट्रिब्युसन गर्न सक्छ भन्ने कुरा मन्त्रालयले प्लानिङ गरेको छ। त्यस्तै वीर अस्पतालले, पाटन अस्पतालले, आर्मी अस्पतालले, पुलिस हस्पिटलले अब कति कन्ट्रिब्युसन गर्ने कुरा चाहिँ हाम्रो बिचमा यो सल्लाह भएको छ। त्यसरी हामीले व्यवस्थापन गर्छौँ र त्यसको साथसाथमा यी अस्पताल बाहेक सरकारी स्वास्थ्य संस्थाहरूका बिल्डिङहरू जुन खाली ठाउँहरू छ, खाली बिल्डिङहरूमा पनि हामीले ती ठाउँहरूमा आवश्यक परे सघन उपचार कक्ष इस्टाब्लिस गरेर सेवा दिने र त्यस्ता बाँकी रहेका ठाउँहरूमा आइसोलेसन र चाहिँ यो क्वारेन्टाइनहरू इस्टाब्लिस गरेर चाहिँ सेवा दिने हामीले प्लान गरेका छौँ।
अब कतिपय विकसित मुलुकमा सावधानी अपनाउँदा अपनाउँदै पनि कोरोना सङ्क्रमण देखिसकेको छ र धेरै प्रभावित पनि भइसकेका छन्, धेरै मुलुक प्रभावित भइसकेको हामीले दिनानुदिन सुनिरहेका छौँ। तर नेपालमा भाग्यवश अहिलेसम्म कोरोना यो भित्रिएको छैन होइन। अझै पनि अब हामीले यति सावधानी त अपनाइरहेकै छौँ, अझै पनि यो कोरोनालाई रोक्नका लागि अथवा सङ्क्रमण नहोस् भन्नका लागि अझै अपनाउनु पर्ने सावधानी के के छन् त?
अब यहाँले भन्नुभयो भित्री, अब यो देखा परेको छैन तर भित्रिसकेको छ। किन भन्दाखेरि अब यहाँलाई मैले भने यो कोरोना सङ्क्रमणमा खास गरेर 80% व्यक्तिहरूलाई त्यस्ता प्रकारका लक्षणहरू देखिँदैन, उहाँलाई चाहिँ त्यस्तो प्रकारको सामान्य लक्षण ठानेर उहाँ घर बसिराख्नु भएको छ। र अब बाँकी रहेको चाहिँ जुन 15 to 20% मान्छेहरूलाई जुन समस्या त्यस्ता मान्छे मात्र चाहिँ आएर हाम्रो अस्पतालहरूमा आएर चाहिँ परीक्षण गर्ने हो, चिकित्सकको परामर्श लिने हो, सेवा लिने हो। त्यसकारण चाहिँ जहाँसम्म लाग्छ पछिल्लो समयमा सरकारले लिएका विभिन्न रणनीतिहरूमध्ये यसमा त्यस्ता प्रकारका स्टेपहरू पनि चाल्नुपर्ने हुन्छ। यसलाई यस्तो प्रकारको पेन्डेमिक स्थिति नभित्रियोस्, व्यापक रूपमा नआओस् भन्ने हिसाबले अब यसलाई कतिपय ठाउँहरूमा लकडाउन भन्ने अथवा आवत जाव नै बन्द गर्ने, सर्टेन ठुलो जम्मा हुने जमघट हुने ठाउँहरूमा चाहिँ त्यस्तो कार्यक्रमहरू आयोजना नगर्ने, सिनेमा हलहरू स्कुलहरू बन्द गर्ने त्यस्तो कार्यक्रमहरू पनि आउन सक्ने सम्भावना छ। त्यस्तो गऱ्यो भने चाहिँ के सर्टेन केही हप्ताको लागि त्यस्तो प्रकारको एक्टिभिटिज रन गयो भने अब यो चाहिँ 2-3 हप्ताभित्रमा चाहिँ केही कन्ट्रोलमा ल्याउन सकिन्छ कि भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसको साथसाथमा जति पनि अहिले यहाँलाई थाहा छ यो कोरोना चाहिँ भित्रिएको रोग भन्छौँ हामीले होइन, बाहिरबाट भित्रिएको रोगहरू खास गरेर यहाँ नेपाल एउटा खास गरेर पर्यटनको लागि प्रख्यात देश, खास गरेर चाहिँ देश विदेशका थुप्रै विदेशीहरू देशमा यो पर्यटनको लागि यहाँ आउनुहुन्छ। त्यसको साथसाथै हाम्रा थुप्रै नेपालीहरू थुप्रै विदेशहरूमा चाहिँ बसिराख्नु भएको छ। ती नेपालीहरू जुन आफ्नो घरमा आउने क्रमहरूमा ती उच्च जोखिमयुक्त देशमा बसिराख्नु भएको छ र कतिपय उच्च जोखिमयुक्तका जुन यो ट्रान्जिट पोइन्टमा बसिरहनु भएको छ उहाँले पनि यो सार्ने सम्भावना भएको हुनाले अहिले सर्टेन जुन हाम्रो इन्ट्री पोइन्टहरूमा जुन अहिले टेम्परेचरको बेस मात्र चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्ने गरिरहेको छ, यो टेम्परेचर बेस मात्र नभएर उहाँले चाहिँ इन्ट्री पोइन्टको बेलामा कमसेकम उहाँले एउटा सेल्फ डिक्लेरेसन फर्महरू उहाँले भर्नुपर्ने हुन्छ। उहाँका स्वास्थ्य समस्याहरू के छन्, कुन कुन पोइन्टमा कुन देशमा कति बस्नुभयो, त्यस्तो एक्सपोज भयो कि भएन, अथवा आउने क्रममा कुन यो चाहिँ ट्रान्जिट पोइन्टमा बस्नुभयो, कति बस्नुभयो, त्यस्ता कुराहरूको एउटा चाहिँ अथवा उहाँको कन्ट्याक्ट नम्बर, कहाँ जाँदै हुनुहुन्छ, अब त्यसपछि उहाँ 14 दिनसम्म कहाँ बस्दै हुनुहुन्छ, यी सबै कुराको चाहिँ इन्फर्मेसन भएको एउटा सेल्फ डिक्लेरेसन फर्महरू उहाँले भर्नुपर्ने हुन्छ। र जुन यो टेम्परेचरको साथसाथमा उहाँको फुल इन्भेस्टिगेसनहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यस्तो स्क्रिनिङ भयो भने त्यसलाई चाहिँ केही हदसम्म चाहिँ देशबाट जुन यो कोरोना चाहिँ छिर्नको लागि, जुन नछिर्न दिनको लागि जुन सरकारले रणनीति ल्याएको छ त्यसमा एउटा केही सहयोग पुग्छ। र त्यस्तै जुन इन्टरनेसनल एयरपोर्टको साथसाथमै हाम्रा देशका रहेका अरू नाकाहरूमा पनि खास गरेर दक्षिणतिरका चाहिँ मुख्य 4 नाकामा पनि त्यस्तै प्रकारको टिमहरू चाहिँ हामीले त्यसलाई मोबिलाइज गरेर सेल्फ डिक्लेरेसन फर्मको साथसाथमा उहाँहरूको फुल इन्भेस्टिगेसन गरेर मात्र चाहिँ नेपालमा आउन दिने अथवा आइसकेपछि उहाँहरूलाई पनि 14 दिनमा क्वारेन्टाइनमा राख्नुपर्ने यस्ता सिस्टम चाहिँ हुनुपर्ने हुन्छ, जुन अहिलेसम्म खासै देखिएको छैन। र अहिले पनि कुनै नेपाली विदेशी अथवा एयरपोर्टमा आएको क्रममा उहाँलाई चाहिँ यदि कुनै समस्या छ भने त्यतिकै छोड्ने गरेको हुन्छ। त्यस्तो नगरिकन कमसेकम कुनै पनि नेपाली अथवा कुनै पनि विदेशी जो नेपाल छिर्नुहुन्छ उहाँहरूलाई 14 दिनमा एउटा सर्टेन ठाउँमा गएर क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुनसक्छ।
कतिपयको आशंका के पनि छ भने नेपालमा कोरोना भाइरस देखिँदै नदेखिएको अथवा सङ्क्रमण नभएको होइन, तर नेपालमा दक्ष जनशक्ति त्यसै गरी उपकरणहरूको अभावमा चाहिँ देख्न नसकिएको हो कि भन्ने पनि आशंका छ। यसमा के भन्नुहुन्छ?
अब यो एकातिर चाहिँ यहाँले भन्नुभयो त्यो सत्य होला जहाँसम्म, तर सर्टेन हाम्रा जुन हाम्रा कल्चर्सहरू छ, हाम्रा बिलिफहरू छ, जुन हाम्रो हेबिटहरू छ, त्यसले पनि यसलाई चाहिँ अलिकति यो देशमा यस्तो प्रकारको समस्या नआओस् अथवा के अरे अलिक कम गरेको अवस्था पनि छ। जस्तै अब विदेशीहरूले जस्तै अङ्कमाल गर्ने अनि हग गर्ने, किसिङ गर्ने कुराहरू गर्छन्, हात मिलाउने कुराहरू गर्छन्, जुन हाम्रो पूर्वीय सभ्यताले दिँदैन। हामी नमस्कार गर्छौँ, शिर निहुराउँछौँ, त्यति नै हो।
त्यसको साथसाथमा जस्तै जुन पश्चिमा मुलुकहरूमा एकदमै उनीहरूको सोसियल डिस्ट्यान्सिङ त्यति धेरै टाढा हुँदैन, तर हाम्रो सोसियल डिस्ट्यान्सिङ अलिक टाढै हुन्छ, टाढैबाट नमस्कार गर्ने यस्तो संस्कारहरूले। त्यसको साथसाथमा हाम्रा खाद्य पदार्थहरू जुन जति पनि खान्छौँ हामीले चाहिँ ताजा खान्छौँ, ताजा सब्जीहरू खान्छौँ, त्यसमा चाहिँ तरकारीहरू खान्छौँ, त्यसमा जहिले पनि हामीले विभिन्न किसिमका मरमसलाहरू राखेको हुन्छ, त्यसले पनि एक किसिमको चाहिँ इम्युनोमोडुलेसनको काम अथवा रोगसँग लड्ने क्षमता बढाउने शक्ति पनि दिइराखेका हुन्छ। कतिपय खाद्य पदार्थहरूमा विभिन्न किसिमको चाहिँ एन्टिभाइरल प्रोपर्टिजहरू पनि भएको हुन्छ, एन्टिब्याक्टेरियल प्रोपर्टिज भएको हुन्छ, त्यसले गर्दा पनि एक किसिमको नेपालीहरूको रोगसँग लड्ने क्षमताले बढी भएर पनि त्यस्तो नदेखिएको हुनसक्छ। र अर्को कुरा यहाँले जुन प्रविधिको कुराहरू छ, अब यो भर्खरै नयाँ रोग भएको हुन्छ नि, अब कुनै पनि देशमा सबै प्रविधि फुल्ली डेभलप भएको अवस्था छैन। यहाँ जहाँसम्म अहिले भित्रिएको हामी केही हप्तादेखि नै अहिले यो विश्वमा चलिरहेको चाहिँ यो मोलिकुलर बेस्ड PCR टेक्नोलोजीले नै हामीले यो टेस्ट गरिएको अवस्था छ। यो टेस्ट यो चाहिँ केन्द्रीय प्रयोगशालामा मात्र हुन्छ र अहिले उहाँहरूले चाहिँ हरेक दिन 10 देखि 20वटा स्याम्पल्सहरू परीक्षण गरिराख्नु भएको छ। र हाम्रो यो खास गरेर देशको रिसोर्सलाई रिसोर्स कन्स्ट्रेन्ट भएको हुनाले चाहिँ हामीले पनि देशको अवस्थालाई पनि मध्यनजर गर्नुपर्छ। जेनरल पब्लिकमा पनि सबैलाई त्यो टेस्ट गर्न सम्भव पनि नभएको हुनाले त्यस्ता सस्पेक्टेड व्यक्तिहरू जसको अब त्यस्ता लक्षणहरू देखिन्छ र उहाँहरूको चाहिँ यो कन्ट्याक्ट हिस्ट्री छ अथवा त्यो देशमा बसिराख्नु भएको छ भने त्यस्ता मान्छेहरूलाई त्यस्ता लक्षण देखेको आधारमा उहाँहरूलाई हामी टेस्ट गर्छौँ। त्यसरी चाहिँ गरिएको छ। र यहाँले जुन अब प्रविधिको कुरा गर्नुहुन्छ, क्वालिटीको कुरा गर्नुभयो, यो त इन्टरनेसनल स्ट्यान्डर्डकै चाहिँ जुन यो टेक्नोलोजीभित्र आएको हो, जुन विदेशमा गरेको छ त्यही टेक्नोलोजी नै हो। र मुख्य कुरा हामीले चाहिँ परीक्षण गर्नुपर्ने जुन अरूहरूले चाहिँ धेरै मात्रामा गरेका छन्, उहाँहरूको केही पोजिटिभ निक्लेको छ भने हामीले चाहिँ झन्झनै 500 गरेको अवस्थामा अहिलेसम्म एउटा मात्र पोजिटिभ भएको। आशा गरौँ भोलिको दिनमा अब यस्ता केसहरू चाहिँ बढ्दै गरेको अवस्थामा यसको क्षमता पनि अभिवृद्धि हुन्छ र यहाँ केन्द्रीय प्रयोगशाला लगायत देशका त्यस्तै PCR technology भएका अरू अस्पतालहरू, काठमाडौँका अरू अस्पतालको साथसाथै यो जुन प्रादेशिक ल्याबहरूमा पनि यस सेवा चाहिँ प्रवाह गर्ने भन्ने सरकारले सोच लिएको छ।
जुन व्यक्ति अब बाहिर देशबाट आइरहेका छन् उनीहरूलाई चाहिँ 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्न भनिएको छ, यो कतिको व्यवस्थित होला, कतिको सुरक्षित होला त?
हजुर, अब यो यस्तो अवस्थामा सबै कुरा अब सबैले चाहिँ सहयोग गर्नुपर्ने हरेक नागरिकको दायित्व हो। यस्तो अवस्थामा अब मानुस् कि तपाईँ नै यदि कुनै ठाउँबाट आइराख्नु भएको छ, तपाईँको घरमा कोही बुवा आमा कसैले चाहिँ प्रेसरको औषधि खानु, सुगरको औषधि खानु भएको छ अथवा इम्युनिटी स्ट्याटस कम छ, अब उहाँले लामो समय औषधि प्रयोग गर्नुभएको छ, त्यस्तो अवस्थामा तपाईँ बस्न चाहनुहुन्न। त्यस कारण तपाईँले तपाईँको समाज, तपाईँको परिवारको लागि पनि सुरक्षाको लागि तपाईँ आफैले नै त्यस्तो ठाउँमा नबसेर कुनै एउटा आइसोलेटेड ठाउँमा गएर अरू ठाउँमा गएर क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ। यसले एउटा के सन्देश दिन्छ भन्दाखेरि अब यो यस्तो अवस्थामा आफ्नो परिवार समाजलाई पनि त्यस्तो नहोस् भन्नको लागि 14 दिनसम्म कुनै सुरक्षित ठाउँमा जुन अब बाहिर एक्सपोज नभइकन बस्यो भन्दाखेरि अब रोग समस्या पऱ्यो भने त पक्कै पनि अस्पतालमा आउनुपर्ने हुन्छ। यदि यस्ता समस्या पऱ्यो भने ती आफै सेल्फ के अरे यो आफै निको हुने हुनाले त्यस्तो अरूलाई पनि सर्ने सम्भावना हुन्छ। यो यस्तो अवस्थामा हामी सबै नेपालीले एउटा चाहिँ जिम्मेवारी, एउटा सामाजिक उत्तरदायित्व पनि यस्तो कार्यक्रममा सरकारलाई सघाउनको लागि यस्तो विभिन्न किसिमको समस्या नदेखाएर बरु उहाँहरूले चाहिँ सरकारलाई सहयोग गर्नुपर्ने अवस्था हुनसक्छ।
तपाईँले अघि पनि भन्नुभयो कोरोनाका नाममा विभिन्न भ्रमहरू छरिँदैछन् भनेर, र अब यो भ्रमले गर्दा समाजमा मानिसको मनोविज्ञानमा नकारात्मक असरहरू परिरहेछ। अब यसले निम्त्याउने पछिल्लो समस्याहरू के हुन सक्लान्?
अब यो अहिले पनि हामीले देखिराखेको छौँ, कतिपय बिरामीहरू अब सिम्पल साधारण खोकी लाग्यो भन्दैमा अथवा रुगा लाग्यो भन्दैमा उहाँहरू मलाई त कोरोना नै हो, बर्बाद भयो, मलाई चाहिँ यो कोरोनाको टेस्ट गरिदिनुहोस् भनेर आउनुहुन्छ। उहाँहरूलाई कतिपय बिरामीहरूले अब मैले त यतिजना घर परिवारलाई यतिलाई सारिसकेँ भन्ने कुरा गर्नुहुन्छ। वास्तवमा उहाँहरू एक प्रकारको यो कोरोनाले भन्दा नि कोरोनाको फोबियाबाट चाहिँ पीडित भएको हुन्छ। उहाँहरूलाई उहाँहरूको ती समस्याले मध्यनजर गरेर उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्शका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको रोगको बारेमा उहाँलाई चाहिँ जानकारी दिने, कसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा के अरे सार्नबाट रोक्न सकिन्छ, समुदायलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरूको जानकारी दिने, उहाँहरूको कस्ता प्रकारका इन्भेस्टिगेसनको आवश्यकता पर्छ, कस्तो बेलामा आवश्यकता पर्छ, यी कुरा सबै जानकारी दियो भने उहाँलाई चाहिँ यो अब त्यस्तो चाहिँ फोबियाहरूबाट चाहिँ अथवा जुन यो टेररिङ फिलिङ छ उहाँ त्यस्तो अवस्थाबाट उहाँलाई मुक्त हुन चाहिँ सहयोग पुग्छ। अब यसमा अब स्वास्थ्यकर्मीले मात्रै यो साइकोसोसियल काउन्सिलिङ दिने भन्ने हुन्न। अब समाजका विभिन्न जाने बुझेका व्यक्तिहरूले जसले उहाँलाई चाहिँ बुझाउन सक्नुहुन्छ होइन, उहाँको समस्या मध्यनजर गरेर जुन उहाँको समस्यालाई समाधान गर्नका लागि विभिन्न किसिमका स्ट्राटेजीहरूको कुराहरू उहाँले चाहिँ अवलम्बन गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै एउटा चिकित्सकले दिन सक्नुहुन्छ, कुनै एउटा पत्रकारले दिन सक्छ, कुनै समाजसेवीले दिन सक्नुहुन्छ, जसले पनि दिन सक्छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रा दर्शकलाई के भन्नुहुन्छ?
अब सर्वप्रथम यो जुन अहिले भित्र नै लागेको कोरोना एउटा साधारण प्रकारको एउटा भाइरल इन्फेक्सन हो र हामी वर्षौँदेखि यो जुन इन्फ्लुएन्जाबाट ग्रसित भएको देश हो। यो सिजनमा देखिराख्नु भएको छ नेपालका कतिपय ठाउँहरूमा गाउने इन्फ्लुएन्जा होइन ग्रसित भएको देख्नुहुन्छ। र यो फरक यति मात्रै छ कि यसको चाहिँ जुन भाइरस यसको सर्ने प्रक्रिया अलिक तीव्र छ र खास गरेर यो भाइरस कोरोना सङ्क्रमित भएको अवस्थामा झन् 5% 15देखि 20% बिरामीहरूलाई केही कडा लक्षणहरू देखा पर्ने अवस्था हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई विभिन्न अस्पतालमा गएर थप उपचारको आवश्यकता पनि पर्न सक्छ भने 5%लाई सघन उपचार कक्षमा राखेर उपचार गर्नुपर्ने हुन्छ। अब यो उपचार चाहिँ राम्रोसँग चाहिँ गर्न सकिन्छ र यो सरकारले कुनै पनि कोरोना पीडितको उपचारको लागि निःशुल्क व्यवस्थापन पनि गरेको छ। र अर्को कुरा अहिले जुन यो कोरोनाको जुन एउटा सङ्क्रमणले गर्दाखेरि जनमानसमा जुन एउटा त्रास सिर्जना भएको छ, त्यो त्रासलाई सिर्जना भएको छ, ती त्रास सिर्जनालाई कम गर्नको लागि उहाँहरूको जुन एउटा मनोभावना बुझेर उहाँहरूको चाहिँ एउटा मनोसामाजिक एउटा साइकोसोसियल काउन्सिलिङहरू दिएर मनोसामाजिक परामर्शहरू दिएर उहाँलाई समस्या समाधान गर्न सहयोग गर्नुपर्छ। यो स्वास्थ्यकर्मीको जिम्मेवारी नभएर समाजका सम्पूर्ण व्यक्तिहरूको जिम्मेवारी रहनेछ। र अर्को कुरा यो कोरोनाले गर्दाखेरि अहिले जुन अब देखिराख्नु भएको छ हरेक दिन विभिन्न किसिमका यो सामाजिक सञ्जालमा यसप्रति नकारात्मक समाचारहरू पनि आइरहेको देखिराख्नु भएको छ। कतिपयले चाहिँ अब यो कुनै चाउचाउ कम्पनीले पिरो चाउचाउ खाएमा मेरो यो चाउचाउ खाए कोरोना निको हुने, अथवा कसैले रक्सी सेवन गरेर चाहिँ कोरोना निको हुने, कसैले चाहिँ बेसार खाएमा कोरोना निको हुने, अथवा कसैले यो पूजापाठ गरेको चाहिँ जल सेचन गर्ने कोरोना निको हुने भन्ने यस्ता भ्रामक समाचारहरू आइराखेको छ। त्यो समाचारले गर्दा जनतामा एउटा त्रास पनि सिर्जना भएको छ र अनावश्यक रूपमा ती चिजहरूको प्रयोग पनि भइरहेको छ र यसको चाहिँ अभाव पनि भइरहेको छ। त्यस्तो सिर्जनाहरू कम गर्न दिनु हुँदैन र जनताले के बुझ्नुपर्छ भन्दा तथ्य, यो कोरोना सम्बन्धी तथ्य सत्य समाचारहरू मात्रै चाहिँ ग्रहण गर्नुपर्छ। यदि उहाँहरूलाई त्यस्ता प्रकारका यो कोरोना सम्बन्धी कुनै जानकारीहरू लिन चाहनुहुन्छ भने कुनै पनि स्वास्थ्य संस्थामा गएर चिकित्सक अथवा स्वास्थ्यकर्मीसँग परामर्श लिनु भने यहाँले चाहिँ सही समाचार पाउनुहुनेछ।
कुराकानीका लागि अमूल्य समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
AB news at हेल्थमा आज हामीले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग कुराकानी गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? फोन नम्बर 014017700 र युट्युब मार्फत आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसैगरी कुनै पनि रोगको विषयमा तपाईँका जिज्ञासा छन् भने हामीलाई राख्नुहोस्। तपाईँको जिज्ञासा कार्यक्रमको अर्को अङ्कमा हामी समेट्ने प्रयास गर्नेछौँ। एबी न्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।